नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।
आज सबै प्रदेशमा वार्षिक बजेट घोषणा हुँदै सरकार चौतर्फी मुठभेडमा, इन्टरनेटमा अंकुश लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन् भने कारोबार दैनिकमा छापिएको 35 लाखको च्याउको बिक्री शीर्षकको खबरलाई हामीले खास खबर बनाएका छौं।
दाङका एक किसानले वार्षिक 35 लाख रूपियाँ भन्दा बढ़ी च्याउको बिउ बिक्री गर्ने गरेका छन्। राप्ती गाउँपालिका 4 मौरीघाटका द्रोण केसीले वार्षिक 35 लाख रूपियाँ भन्दा बढ़ीको च्याउको बिउ बिक्री गर्ने गरेका हुन्। 2071 सालदेखि च्याउको बिउ उत्पादन गर्न शुरू गरेका उनले बहुउद्देश्यीय कृषि तथा च्याउ खेती फर्म स्थापना गरी च्याउको बिउ बिक्री समेत गर्दै आएका छन्। केसीले 2061 सालदेखि च्याउ खेती गर्न शुरू गरेको बताएका छन्। च्याउ खेती गर्दा सहज रूपमा बिउ पाउन नसकेपछि उत्पादन गर्ने सोच बनाएको हुँ। केसीले भने 2071 सालमा 50 लाखको लगानीमा च्याउको बिउ उत्पादन गर्न शुरू गरेको थिए। उनलाई फर्म स्थापना गर्न साना तथा मझौला कृषक वृद्धि आयोजनाले पनि सहयोग गरेको थियो। अहिले फर्मबाट वार्षिक 40,000 पोका च्याउको बिउ बिक्री हुने गरेको उनले बताएका छन्। वार्षिक 35 लाखको च्याउको बिउ बिक्री गर्ने गरेको छु उनले भने, जसमा 15 लाख खर्च हुन्छ र 20 लाख रूपियाँ बचत हुने गरेको छ। उनले आफूसँग 5 जनालाई रोजगारी पनि दिएका छन्। च्याउको बिउ बिक्रीबाट घर खर्च समेत चलाउने गरेको उनले बताएका छन्। 5 जनाको परिवार यसैबाट चलेको छ। सुरुका दिनमा केही चुनौती भोगे पनि आफ्नो कामलाई निरन्तरता दिँदै उनी सफल भएका हुन्।